अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल आगामी जनवरी 20 तारिखदेखि सुरु हुँदैछ। 4 वर्षपछि निर्वाचित राष्ट्रपति ट्रम्प पुनः व्हाइट हाउस फर्कँदैछन्। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह वासिङटन डिसीको क्यापिटल भवनमा जनवरी 20 तारिखमा हुन लागेको हो। राष्ट्रपतिको शपथ ग्रहणलाई अमेरिकी इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा लिने गरिन्छ। यसअघिको कार्यकालमा निकै विवादित बनेका ट्रम्प दोस्रो र अन्तिम पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित बनेका छन्। त्यसैले पनि जनवरी 20लाई अमेरिकी र सम्पूर्ण विश्वको लागि एक चर्चित दिनको रूपमा हेरिएको छ। निर्वाचित राष्ट्रपति ट्रम्पको शपथ ग्रहणलाई लिएर अमेरिका र चीन बीचको तिक्तता छरपष्ट भएको छ। शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङ नजाने निश्चित जस्तै भएको छ। ट्रम्पको शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपति सीलाई निम्तो पठाइए तापनि सीले प्रस्ताव अस्वीकार गरेको खुलासा भएको छ। तर भारतीय प्रधानमन्त्री मोदीलाई भने नामै तोकेर निम्तो नपठाइएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। हंगरीका नेता भिक्टर ओर्बान लगायतलाई पनि निम्तो गरिएको अमेरिकी मिडिया सीबीएस न्युजले जनाएको छ। सीलाई निम्तो पठाइएको भए तापनि उनी नजाने पक्का पक्की जस्तै भएको बीबीसीले पनि जनाएको छ। यसअघिका अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपतिको उपस्थिति हुने गर्दथ्यो, तर ट्रम्पको निमन्त्रणालाई चीनले अस्वीकार गर्दै सी उपस्थित हुन नचाहेपछि यसले चीन अमेरिका बीचको पछिल्लो तिक्तता छरपष्ट पारिदिएको हो। ट्रम्पको निमन्त्रणा सीले अस्वीकार गर्नुले ट्रम्पको नेतृत्व शैली, सीको कूटनीतिक प्राथमिकता र अमेरिका चीन बीचको सम्बन्धका विषयमा समेत गहिरो बहसको विषय बनेको छ। सीले ट्रम्पको निमन्त्रणा अस्वीकार गर्नुले चीनको वर्तमान कूटनीतिक शैली बदलिदिएको अवस्थालाई संकेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि जनाएका छन्। सीको यस कदमले दुई देश बीचको बढ्दो तनावलाई समेत प्रतिबिम्बित गरेको छ। ट्रम्पले निमन्त्रणा पठाई सीलाई अमेरिकी शक्ति र लोकतान्त्रिक प्रक्रियाको दर्शक बनाउने योजना बनेको अनुमान सीले गरेको हुन सक्ने समेत विश्लेषण गरिएको छ। ट्रम्पसँग सी फायर हुँदै वैश्विक शक्तिको एउटा ध्रुव भएको प्रत्युत्तर दिएको हुन सक्ने पनि अनुमान गर्न सकिन्छ। उता सीको यो कदम चिनिया शासनको दार्शनिक र राजनैतिक सिद्धान्तसँग पूर्ण विरोधाभास रहेको सीएनएनको विश्लेषण पनि रहेको छ। ट्रम्पको निमन्त्रणा र सीको अस्वीकृति दुई महाशक्तिहरू बीचको जटिल सम्बन्धबारे अध्ययन गर्नै पर्ने गहिरो विषय पनि हो। यदि राष्ट्रपति सीले अमेरिकी समकक्षीको शपथ ग्रहणमा उपस्थित हुने निर्णय गरेको भए उनले अमेरिकी शक्ति र लोकतान्त्रिक प्रक्रियाको समर्थन गरेको देखिन सक्थ्यो, तर चीनको एकदलीय शासनको सिद्धान्तसँग मेल भने खाँदैन थियो। शपथ ग्रहण समारोहमा उपस्थित भए पनि ट्रम्पले गरेको भाषणको जवाफ सीले दिन पाउँदैनथे। सी आफ्नो देशलाई एक पहिलो वैश्विक शक्ति बनाउन चाहन्छन्। शपथ ग्रहण समारोहमा सहभागी भएर अमेरिकाको नेतृत्वलाई स्वीकृति दिनु उनको उद्देश्यसँग विपरीत रहेको हुन सक्ने कारण पनि सी उपस्थित हुन नचाहेको अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूको समेत बुझाइरहँदै आएको छ। अर्जुन नेपाल, काठमाडौँ।